समाजसेवीलाई अब किन फोकस दिने, आफ्नो मनदेखि गर्ने कुरालाई किन मान्छेलाई देखाउने भन्ने खालको चाहिँ एउटा मेरो चाहिँ अन्तरात्मादेखि नै त्यो नै हो होइन। मानवताको धर्म मानव नै गर्ने हो, किन देखाएर गर्ने भन्ने खालको एउटा सोच थियो। सरकारी स्कुल हो तर 8 क्लाससम्मको त्यसमा ऊ छ, तर टिचर छैन, 5 क्लाससम्म पढाउने टिचर पनि छैन रहेछ है। 2015मा होइन भुइँचालो गएको, त्यतिखेर मैले लगभग 70 लाख चान्चुनको मकाउदेखि, म त्यतिखेर मकाउमा जब गर्थेँ,
ओके।
मकाउमा स्कुल अफ the nation भन्ने एउटा इन्टरनेसनल स्कुल छ, त्यहाँबाट चाहिँ मैले राहत उहाँहरूबाट पनि केही सहयोग लिएर नेपालमा गरेको थिएँ। अलिक बढी नै अशिक्षित मान्छेहरू हुनुहुन्छ कि त्यहाँ होइन, उहाँहरूलाई चाहिँ मैले शिक्षा दिनु पाएँ, देखाउनु पाएँ होइन। उहाँको छोराछोरीलाई स्कुलमै के अरे गाउँमै पढाउनु पाएँ। उहाँहरूको छोराछोरी गाउँमा राम्रो टिचर नभएको अभावले अलिकति पर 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 गाडी रिजर्भ गरेर होइन, महिनाको 20,000 25,000 लगानी गरेर पढाइरहनु भएको छ। म तपाईँलाई एउटा उपनाम के दिन चाहन्छु भने, जस्तै फिल्मी स्टाइलमा लेडी सिंघम भनेर चिनिनुहुन्छ, त्यो उपनाम म हजुरलाई यो भिडियो मार्फत दिन चाहेँ।
Oh.
म ठुलो फ्यान हो तपाईँको, हेरिरहेको छु होइन।
Oh, thank you so much.
गरिब जनतालाई एजेन्डा पनि सुनाएको हुँदैन, एजेन्डा पनि बुझेको हुँदैन, उहाँहरूलाई जबरजस्ती भोट हाल्न लगाएर चाहिँ एउटा होइन पावर बुथ क्याप्चर गरेर चाहिँ उहाँहरूको राजनीति ठाउँमा पुगेको हुन्छ। उहाँहरूसँग नलेज छैन, लिटिल नलेज भेरी डेन्जरस भने जस्तै नेताहरू मात्रै हुनुहुन्छ यहाँ होइन। जीवनमा सबै मरेर जाने हो, मरेर जानुभन्दा पहिला आफूभन्दा कमजोर व्यक्तिलाई माथि ल्याउँ भन्ने नै मेरो मेन उद्देश्य हो। राजनीतिमा सुधार्नुपर्ने चाहिँ मेन कुरा अब त्यो करप्सन नै हो होइन। अब त्यो माथि भाइचारा छ नेपालमा होइन, त्यो माथि अझै पनि राजनीतिमा सिक्नुपर्ने कुराहरू धेरै देखिन्छ। किनभने नेपालमा हामी एउटा डिभाइड गर्छौँ, तपाईँ तामाङ, म भोटे, ऊ लेप्चा, ऊ के भन्ने खालको होइन, त्यो इस्युलाई चाहिँ बन्दै गर्नुपर्छ।
दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। म गङ्गा लामा, तपाईँहरू हेर्दै हुनुहुन्छ गुड टिभी। आज म अलिकति पृथक विषयवस्तुमा तपाईँहरू माझमा कुराकानी गरिरहेको छु। हुन त पछिल्लो समय समाजसेवा भन्ने बित्तिकै कतिपय मान्छेलाई एउटा नेगेटिभ थट आउने सिचुएसन पनि क्रिएट भएको छ कतिपय व्यक्तिहरूले गर्दाखेरि। हामीले सबैलाई भन्न मिल्दैन, तर समाजमा यस्ता व्यक्तिहरू पनि छन् जसले वर्षौँदेखि लाखौँ रुपियाँ सहयोग गरेका छन्। हरेक दुःखको पीडाको बेलामा चाहिँ उहाँहरूले आफ्नो गाँसलाई कटाएर अथवा आफूले सकि नसकी भ्याइ नभ्याइ गरेर उहाँहरूले आर्थिक अथवा हुन्छ नि शारीरिक जुनसुकै किसिमले भए पनि सहयोग गर्नुभएको छ। धेरै खुसिएका गाँसहरूको गाँस जुटाइदिनु भएको छ, हुन्छ नि झरेका आँसुहरू पुसिदिनु भएको छ। तर पनि उहाँहरू बाहिर काहीँ पनि देखिनुहुन्न, आफ्नो स्वतन्त्र रूपले भित्री रूपमा समाजसेवा गर्दै हुनुहुन्छ। अहिले पछिल्लो समय उहाँले रौतहटको श्री आधारभूत माविमा चाहिँ 12,000 पर मन्थ स्यालेरी दिने गरेर एकजना टिचरै खडा गरिदिनु भएको छ। उक्त विद्यालयमा टिचरको आवश्यकता थियो र त्यहाँका विद्यार्थीहरू टिचरको अभावले गर्दाखेरि शिक्षाबाट वञ्चित नहुन् भनेर सो उहाँले आफ्नो तरिकाले आफ्नो पर्सनल मन्थली 12,000 स्यालेरी दिने गरेर एकजना टिचरै नियुक्ति गरिदिनु भएको छ। सो योभन्दा खुसीको कुरा के हुन सक्छ? यसै क्रममा आज यसै संवादलाई जोड्नको लागि उहाँको लाइक अहिलेसम्मको राजनैतिक इस्यु साथै अहिलेसम्म उहाँले गर्नुभएको समाजसेवाको कुराकानी तपाईँहरू माझमा राख्दैछु, किनभने हामीले समाजमा पर्सनल्ली पनि गर्न चाह्यो भने हामीले धेरै थोक गर्न सकिन्छ भन्ने खालको पाठ पनि यो भिडियोबाट तपाईँहरूले पाउन सक्नुहुनेछ। ओके, अहिले चाहिँ म यो विषयमा कुराकानी गर्नको लागि हुनुहुन्छ राप्रपा नेपालको केन्द्रीय उपाध्यक्ष आराम तामाङ, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ सर।
हस्, नमस्ते।
Okay,
And first of all thank you for your TV. And म के भन्न चाहन्छु भने स्पेसली तपाईँ एउटा गङ्गा लामा, त्यो माथि हाम्रो बुद्धको चेला,
हजुर हजुर हजुर।
म तपाईँलाई एउटा उपनाम के दिन चाहन्छु भने, जस्तै फिल्मी स्टाइलमा लेडी सिंघम भनेर चिनिनुहुन्छ, त्यो उपनाम म हजुरलाई यो भिडियो मार्फत दिन चाहेँ।
ओ
म ठुलो फ्यान हो तपाईँको, हेरिरहेको छु होइन।
Oh, thank you so much, thank you so much sir. तपाईँले यति भन्नुभयो साँच्चीकै मलाई एकदमै धेरै खुसी लागेको छ होइन। सो हाम्रो भिडियोहरू हेर्नुहुन्थ्यो त्यसो भए तपाईँले?
डेफिनेटली म सधैँ फलो गरेर आउँछु हजुरको भिडियोहरू।
तपाईँको त विदेश छ नि बसाइ होइन, कस्तो छ विदेशको बसाइ चाहिँ खास?
अहिलेको सिचुएसन चाहिँ विदेशको बसाइलाई खासै राम्रो चाहिँ त लागिरहेको छैन होइन, अलिकति छुट्टै खालकै छ सिचुएसन। सबै दुनियाँ अब रोइरहेको बेला हो होइन। अहिले कोभिडले मान्छेलाई अब भनौँ न अब के हो के हो नि होइन, सिचुएसन अलिकति टाइट छ, त्यो सबैले भन्नुभन्दा सबैले बुझिसकेको कुरा हो।
सिचुएसन अलिकति टाइटै छ। धेरै भयो सर विदेशको बसाइ कति भयो?
विदेशको बसाइ चाहिँ लगभग 17-18 वर्ष नै भयो, तर पोर्चुगलमा बस्न थालेको सानोतिनो व्यवसाय गरेर स्टार्टिङ गर्न थालेको त्यति 4 वर्ष 4.5 वर्ष जति भयो। अनि अहिले चाहिँ पोर्चुगलमै छु म।
ए ओके, पोर्चुगलमा तपाईँ एनआरएनमा पनि आबद्ध हुनुहुन्छ?
एनआरएनमा नर्मल सदस्य, मैले यस्तो एनआरएन भनेर चाहिँ मैले एनआरएन कोही ट्याग चाहिँ झुन्डाएर हिँड्ने गरेको छैन, किनभने म अझै पनि नेपाली पासपोर्ट नै लिएर हिँड्छु होइन।
हजुर हजुर,
त्यसैले नर्मल।
नर्मल सदस्य भएर पनि तपाईँलाई अब यो हुन्छ नि समाजसेवा गर्नुपर्छ, नेपालमा भइराखेको जति पनि दुःख पीडाको घडी छ त्यो बेलामा चाहिँ हामीले हेल्प गर्नुपर्छ भन्ने सोचाइ चाहिँ कसरी आएछ?
सोचाइ त पहिलेदेखि थियो मेरो, पहिलेदेखि गरिरहेको हो। भूकम्प पीडितको बेलामा पनि धेरै गरेँ होइन।
हजुर।
त्यतिखेर हजुरहरू जस्तो मिडियाहरू त्यति होइन अगाडि हुनुहुन्थेन, प्लस त्यो माथि मैले त्यति साह्रो हामी एउटा बुद्धको चेला भनौँ हामी होइन, समाजसेवीलाई अब किन फोकस दिने, आफ्नो मनदेखि गर्ने कुरालाई किन मान्छेलाई देखाउने भन्ने खालको चाहिँ एउटा मेरो चाहिँ अन्तरात्मादेखि नै त्यो नै हो होइन।
हजुर।
मानवताको धर्म मानवले नै गर्ने हो, किन देखाएर गर्ने भन्ने खालको एउटा सोच थियो। त्यसैले खासै भएन पब्लिसिटी।
पब्लिसिटी भएन, तर त्यो बेला पनि धेरै गर्नुभयो। कति जतिको तपाईँले राहत वितरण गर्नुभयो त्यो बेला?
त्यो बेला मैले 2015मै कति थियो, 2015मै होइन भुइँचालो गएको, त्यतिखेर मैले लगभग 70 लाख चान्चुनको मकाउदेखि, म त्यतिखेर मकाउमा जब गर्थेँ,
ओके।
मकाउमा स्कुल अफ the nation भन्ने एउटा इन्टरनेसनल स्कुल छ, त्यहाँबाट चाहिँ मैले राहत उहाँहरूबाट पनि केही सहयोग लिएर नेपालमा गरेको थिएँ।
पर्सनल प्लस त्यहाँ भएको कम्युनिटीबाट अलिअलि कलेक्सन गरेर।
हजुर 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 हजुर।
ओके, त्यति धेरै गर्दाखेरि लाइक मिडियामा तपाईँलाई चाहिँ दिनुपर्छ भन्ने खालको सोच आएन?
त्यो सोच आएन मलाई, किनभने अब देखाएर पब्लिसिटी गर्दा मान्छेसँग अलिकति भनौँ न होइन, अब मान्छेको हेर्ने नजर छुट्टै हुन्छ नि होइन। त्यो के के कुन कुन तरिकाले हेर्ला मलाई त्यो अलिकति इन्ट्रेस्ट नै भएन कि त्यतिखेर। अब पब्लिसिटी गर्ने सोच नै थिएन त्यो। त्यतिखेर चाहिँ कस्तो थियो भने अब जतिखेर पनि एउटा त्रास थियो, डर थियो होइन, भुइँचालोले हल्लाइरहेको बेलामा त्यतिखेर त्यस्तो सोच नै आएन मलाई।
हजुर। अहिले भर्खरै पनि तपाईँले रौतहटमा, अघि मैले ओपनिङको क्रममा पनि गरेको थिएँ होइन, रौतहटमा श्री आधारभूत माविमा चाहिँ हजुरले 12,000 दिएर एकजना टिचरै नियुक्ति गर्नुभएको छ। खास यो त सरकारको काम हो नि होइन र, तपाईँलाई किन गर्नु पर्यो खास?
यो सरकारको काम चाहिँ हो, तर हाम्रो हजुरले नै परिचय गराइदिनु भयो, म चाहिँ राप्रपा नेपालको केन्द्रीय उपाध्यक्ष हो।
हजुर हजुर
प्लस हाम्रो एजेन्डा भन्नु नै शून्य शिक्षा होइन, शिक्षा प्लस भ्रष्टाचार, स्वास्थ्य, यिनीहरू नै हो हाम्रो होइन।
हजुर।
त्यो अन्तर्गत पनि अब मैले गर्नै पर्ने हो होइन, तर पनि म त्यो ठाउँ चाहिँ पहिला म हुर्केको ठाउँ हो, अनि त्यो स्कुल चाहिँ म पढेको स्कुल हो।
ए ओके।
जुन बेला म पढ्थेँ त्यतिखेर हाम्रो स्कुलमा के थियो भने हामीले चाहिँ खोलातिर गएर त्यो खर हुन्छ कि, हाम्रो चाहिँ खरको स्कुल थियो त्यतिखेर, योभन्दा धेरै पहिला होइन।
ओके।
अनि त्यो स्कुललाई अहिले चाहिँ अलिक राम्रो व्यवस्थित चाहिँ भएको छ। त्यतिखेरको कन्डिसन र अहिले कन्डिसनमा चाहिँ टिचर एकदम अभाव छ। त्यतिखेर राम्रो राम्रो टिचरहरू पनि थियो, अहिले टिचर देख्दिनँ होइन। तर त्यहाँ पनि केही जुन त्यो हाम्रो अलिक बढी नै अशिक्षित मान्छेहरू हुनुहुन्छ कि त्यहाँ होइन, उहाँहरूलाई चाहिँ मैले शिक्षा दिनु पाएँ, देखाउनु पाएँ होइन। उहाँको छोराछोरीलाई स्कुलमै के अरे गाउँमै पढाउनु पाएँ। उहाँहरूको छोराछोरी गाउँमा राम्रो टिचर नभएको अभावले अलिकति पर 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 गाडी रिजर्भ गरेर होइन, महिनाको 20,000 25,000 लगानी गरेर पढाइरहनु भएको छ।
ए ओके।
तर स्कुल एकदम राम्रो छ। अनि त्यो कारणले पनि मैले चाहिँ भित्र आत्मादेखि नै केही गर्नुपर्छ भनेर सरकारी स्कुल, तर त्यो सरकारी स्कुल हो, तर 8 क्लाससम्मको त्यसमा ऊ छ, तर टिचर छैन, 5 क्लाससम्म पढाउने टिचर पनि छैन रहेछ है।
सरकारी स्कुल। ओहो।
अनि त्यसैले मैले चाहिँ अब भित्र आत्मादेखि नै भनौँ हाम्रो अहिले मकवानपुर जिल्ला उपाध्यक्षज्यू चाहिँ त्यहाँको चाहिँ अब भनौँ न के स्कुलको अध्यक्ष हुनुभएको छ। त्यो कारणले पनि हामी दुईजना मिलेर गर्नुपर्छ भनेर अनि हामीले अगाडि बढाएको।
तपाईँको त्यहाँको स्थानीय सरकारलाई घचघच्याउने काम गर्नु भएन? किनभने 8 कक्षासम्म क्लास चाहिँ छ भनेर भन्नुभयो, तर टिचर चाहिँ 5 कक्षासम्म पढाउने पनि छैन भनेपछि त त्यो त लाइक त्यो त सरकारको त एकदमै गैर जिम्मेवारपूर्वक काम भयो नि त होइन, लापरवाही भयो नि त।
छैन।
यसलाई घचघच्याउने काम चाहिँ गर्नु भएन तपाईँहरूले?
अब यसको विषयमा हामी बिस्तारै घचघचाउँछौँ, किनभने म बाहिर नै बस्छु होइन।
हजुर।
अब तपाईँहरू मार्फत, मिडिया मार्फत मान्छेले हेर्लान्, त्यसपछि त्यहाँको गाउँपालिका होइन स्थानीय तहबाट केही होला पहल जाला माथि।
हजुर।
मेरो विचारमा त्यसमा केही त घोटाला पक्कै पनि छ, किनभने त्यो ठाउँ अलिकति पिछडिएकै ठाउँ हो, अशिक्षित साथीहरू हुनुहुन्छ।
हजुर।
अनि मेरो विचारमा अब हाम्रो पार्टीको नजर त्यहाँ पुगिसकेको छ। त्यो कारणले हामी गर्ने कोसिस चाहिँ गर्छु, पक्कै पनि हामी डेभलप गर्छौँ त्यो स्कुललाई। धेरै राम्रो स्कुल छ।
त्यो चाहिँ जस्तो तपाईँले कहाँबाट थाहा पाउनुभयो त्यहाँ टिचर छैन भनेर? आफैले गएर अवलोकन गरेर कि अथवा कसैले चाहिँ यहाँ टिचरको आवश्यकता छ भनेको भएर कसरी?
त्यहाँ म बार बार गइरहन्थ्यो, तर मैले स्कुलतिर कहिले नजर राखेको थिएन। अनि त्यहाँ चाहिँ अहिले स्कुलमा चाहिँ हाम्रो भनौँ न, मैले भनिहालेँ अघि नै, हाम्रै पार्टीकै एकजना हुनुहुन्छ प्रदीप कुशर भन्ने, उहाँ चाहिँ हाम्रो मकवानपुर जिल्ला उपाध्यक्षज्यू हो।
हजुर हजुर हजुर।
अनि उहाँ चाहिँ त्यहाँको अहिले भनौँ न समितिको चाहिँ हेड हुनुभएको छ। अनि त्यसले उहाँलाई बधाई दिन जाने क्रममा चाहिँ मैले त्यो सबै कुराहरू थाहा पाएँ। अनि उहाँकै उसमा निर्देशमा मैले सबै अवलोकन गरेँ, स्कुलको कमी कमजोरीहरू हेरेँ र उहाँहरूसँगै बकाइदा मिटिङ बसेर एग्रिमेन्ट गरेर मैले 12,000 दिने 5 हजुर हजुर।
मन्थली 12,000 त्यो सधैँभरि दिने सम्भव छ सर? के छ, कस्तो छ?
यसको लागि म अब मन्थली भनौँ न, दिनको मैले तपाईँको भनौँ न, मैले चाहिँ के हिसाब गरेँ भने जस्ट लाइक 100 युरो पर्छ पर मन्थ। त्यो चाहिँ म दिनको 1 युरो जम्मा गरेँ भने उहाँहरूलाई दिने मनमा राखेको छु होइन।
ए ओके।
अब ठिकै छ, त्यो सकिन्छ।
त्यो चाहिँ खास आफ्नो स्कुल भएको भएर अथवा त्यहाँको बच्चाहरू शिक्षाबाट वञ्चित नहुन् भनेर के भएर चाहिँ तपाईँलाई त्यो त्यहाँ मैले लगानी गर्नुपर्छ अथवा टिचर चाहिँ त्यहाँनिर राखिदिनुपर्छ भन्ने खालको सोच आयो?
आफ्नै स्कुल भन्दा पनि मैले होइन, नेपालमा हामी धेरै नै कमी कमजोरी छ नि त होइन। शिक्षा नै सबैभन्दा पावरफुल ऊ हो होइन, मन्त्र हो।
हजुर।
शिक्षाले नै देश बनाउने, शिक्षाले नै हरेक चिजलाई जित्ने हो होइन। त्यो कारणले त्यो ठाउँ पहिला म हुर्किएको ठाउँ भएर पनि माया लाग्यो, मैले फर्स्ट प्रायोरिटी त्यही नै दियो, आफै पढेको ठाउँ।
आफै पढेको ठाउँ।
अब यो मिडियाबाट म के भन्न चाहन्छु भने तपाईँहरूलाई पनि त्यस्तो कुनै छ भने होइन भन्नुहोस्, मैले सकेको सहयोग गरिदिनेछु। अन्त पनि हामीले शिक्षा त हाम्रो मेन एजेन्डा नै शिक्षा हो, राप्रपा नेपाल
भनेपछि यो राप्रपा नेपालको चाहिँ शिक्षालाई फोकस गराउने तपाईँहरूको उद्देश्य छ, त्यसै अनुसार गर्नुभयो।
फोकस नै एजेन्डा नै उद्देश्य छ। त्यो अनुसारलाई पनि लिउँ, त्यो प्लस आफ्नो मनदेखि भनौँ होइन। अनि
पार्टीगत रूपमा नियुक्ति गराउनु भएको र यो कि तपाईँले पर्सनल्ली गराउनु भएको?
होइन पार्टीगत नियुक्ति होइन, हाम्रो पर्सनली। हजुर हजुर हजुर।
पर्सनल्ली नै हो है। ओके। के रहेछ खास यो समाजसेवा भनेको? तपाईँ लामो समयदेखि समाजसेवा गर्दै आउनु भएको छ, तपाईँको विचारमा, तपाईँको धारणामा चाहिँ समाजसेवा भनेको के हो?
मेरो विचारमा समाजसेवा भनेको खासै मैले त्यस्तो त अब मन के अरे दिमागमा राखेको छैन। जस्तै एउटा फिलिङ्स भनौँ न होइन, एउटा आनन्द, एउटा महसुस, ताकि मैले हजुरसँग मिठो बोलेँ भने मलाई छुट्टै महसुस हुने, त्यो पनि एउटा भनौँ न होइन पोलाइटनेस, मान्छेमा एउटा इमान्दारिता सिकाउने, डिसिप्लिनमा बस्ने होइन।
हजुर।
समाजसेवाले त मान्छेलाई सबै सिकाउने हो होइन। अब समाजसेवा भनेको त्यही नै हो, बुद्ध भगवान्ले भने जस्तै आनन्द हो होइन, मनको शान्तिको लागि हो।
मनको शान्तिको लागि तपाईँ गर्नुहुन्छ, जे गर्नुहुन्छ।
हजुर, मनको शान्तिको लागि हो।
ए ओके।
किनकि जीवनमा सबै मरेर जाने हो, मरेर जानुभन्दा पहिला आफूभन्दा कमजोर व्यक्तिलाई माथि ल्याउँ भन्ने नै मेरो मेन उद्देश्य हो।
ए ओके। तपाईँहरू विदेशमा बस्नु भएको छ, झन् धेरै माया प्रेम हुन्छ भन्छन् विदेशमा हुनेहरूलाई नेपालको, होइन? त्यो हिसाबले नै तपाईँले यति धेरै लगानी पनि गरिराख्नु भएको छ होला I think. यो नेपालमा विकास गर्नको लागि के के कुराले बाधा अवरोध गरिराखेको छ, तीमाथि अब तपाईँ राजनीतिमा पनि आबद्ध हुनुभएको हिसाबले पनि राजनीतिमा के के कुरा सुधारियो भने चाहिँ हाम्रो नेपाल अरू देश जस्तै डेभलप होला?
राजनीतिमा सुधार्नु पर्ने चाहिँ मेन कुरा अब त्यो करप्सन नै हो होइन। अब त्यो माथि भाइचारा छ नेपालमा होइन, त्यो माथि अझै पनि राजनीतिमा सिक्नुपर्ने कुराहरू धेरै देखिन्छ। किनभने नेपालमा हामी एउटा डिभाइड गर्छौँ, तपाईँ तामाङ, म भोटे, ऊ लेप्चा, ऊ के भन्ने खालको होइन। त्यो इस्युलाई चाहिँ बन्दै गर्नुपर्छ। अनि बल्ल राजनीतिमा केही होइन चेन्जेस आउँछ होला जस्तो लाग्छ। किनभने अब हामी युरोपतिर बस्यौँ, अब राजनीति भनेको नै थाहा भएन, भोट कसरी हाल्नुहुन्छ उहाँहरूले त्यो पनि थाहा छैन। इलेक्सन छ अरे भनेर न्युज पब्लिसिटी हुन्छ, तर भोट कतिखेर गर्यो कसरी गर्यो हामीलाई केही जानकारी हुन्न। तर नेपालमा खसी बोका भैँसी होइन, जे जे आफ्नो पावरले भ्याउँछ, पहुँचले भ्याउँछ। गरिब जनतालाई एजेन्डा पनि सुनाएको हुँदैन, एजेन्डा पनि बुझेको हुँदैन। उहाँहरूलाई जबरजस्ती भोट हाल्न लगाएर चाहिँ एउटा होइन पावर बुथ क्याप्चर गरेर चाहिँ उहाँहरू राजनीति ठाउँमा पुगेको हुन्छ। उहाँहरूसँग नलेज छैन, लिटल नलेज भेरी डेन्जरस भने जस्तै नेताहरू मात्रै हुनुहुन्छ यहाँ होइन। त्यो कारणले अब हाम्रो चाहिँ एउटा युवा पार्टी हो है, मैले भन्नु खोजेको चाहिँ। हाम्रो केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ लाक्पा तामाङ, जानकारी गराएँ मैले। उहाँ भनेको भर्खर 31-32 वर्षको युवा हो। उहाँमा एजुकेसन राम्रो छ, उहाँसँग होइन हरेक चिजमा एक्टिभ हुनुहुन्छ। त्यो त्यो माथि केन्द्र लेभलको एउटा हामीहरू जनजातिको अध्यक्ष हुनुहुन्छ। त्यो कारणले मलाई चाहिँ राजनीतिमा अलिकति इन्ट्रेस्ट लागेको हो। किनभने तपाईँ हामी सधैँभरि त हेऱ्यो नि त होइन, हामीलाई सबै राजनीतिमा फलो गऱ्यो, सबैलाई गऱ्यो, तर हामी विदेशमा गएर दुःख गर्नु किन पऱ्यो भन्दाखेरि त्यही नै हो, अब लिडरसिप गतिलो छैन देशमा। त्यो कारणले चाहिँ मलाई चाहिँ राजनीति गर्नुपर्छ है भन्ने खालको एउटा माइन्डमा चाहिँ थियो है पहिलेदेखि। तर म राजनीति गरेर हिँडेको व्यक्ति चाहिँ होइन। अहिले आएर चाहिँ एउटा
गाह्रो हुन्छ भन्छन् नि त राजनीति नबुझेको मान्छेलाई। अब राजनीतिमा त होलाई होइन, हो होइनलाई हो पनि भन्नुपर्छ भन्छन्। अनि सोझो हिसाबले राजनीति गर्न कतिको सजिलो हुँदो रहेछ कि तपाईँमा पनि त्यो बानी परिसक्यो अब?
ममा त्यो बानी परेको छैन, अब बिस्तारै पर्छ कि।
कतिको देख्नु भएको छ त्यो महसुस कतिको गर्नु भएको छ त्यो कुराहरू?
होइन, अहिलेसम्म त महसुस गरेँ। हिजो भर्खर पनि म सिंहदरबार प्रधानमन्त्रीज्यूलाई भेट्नु भनेर गएको थिएँ, तर अचानक प्रधानमन्त्रीज्यूको हेल्थ प्रब्लमले गर्दा उहाँ आउनु सक्नु भएन।
हजुर।
भित्र उहाँको सचिवालयमा पसेँ म। अनि हाम्रो निजगढका 5 जना 6 जना भाइहरू आउनुभएको थिएछ, उहाँहरूसँगै पसेको थिएँ म। अनि तर प्रधानमन्त्रीज्यूसँग हामी भेट गर्न सकिएन। अनि उहाँको इन्द्र के समथिङ बोहरा भट्टराई के समथिङ हुँदो रहेछ उहाँको प्रमुख सचिव, उहाँसँग थोरै भलाकुसारी भएँ। अनि मैले पोर्चुगलको लागि एमबिसीको एकदमै जरुरत आवश्यकता छ भनेर कुरा राखेँ। राख्दाखेरि उहाँको अलिकति भनौँ न नेगेटिभ पोजिटिभ त्यस्तो खासै बुझ्न सकेन कि राजनीति अझै सिक्नुपर्ने रहेछ, के हो वास्तविकता, म अझै पस्छु उहाँहरूसँग होइन।
ए ओके।
तर म अहिले चाहिँ नखोलौँ होइन, जे होस् उहाँले अब कुरा गरे अनुसार मैले चाहिँ कुरा राखेँ। कस्तो भने अब जस्तै युरोपमा यति नै भनेर मैले काउन्ट चाहिँ गरेको छैन, जे होस् हाम्रो अन्दाजमा युरोपको तपाईँको युके पछिको जनसङ्ख्या बढी भएको नेपाली पोर्चुगलमै हो।
ए ओके।
अनि उहाँहरूलाई यति असहज छ कि अब भनौँ न होइन, कुनै न कुनै एङ्गलबाट उहाँहरू पीडित हुनुहुन्छ क्या। तर त्यहाँ एम्बेसी नै भइदियो भए
के के छन् समस्याहरू, के के छन् भनिदिनुहोस् न। तपाईँ लामो समय भयो त्यहाँ बस्नु भएको, नजिकबाट आफूले पनि भोग्नु भएको छ र देख्नु पनि भएको छ। पीडा त्यहाँको समस्याहरू के के छन् खास नेपालीलाई?
त्यहाँ समस्या भन्नाले त्यति साह्रो समस्या त छैन, किन त्यो ह्युमन राइट्स भएको देश हो, त्यति साह्रो होइन अब टर्चर जस्तो मेन्टली त्यस्तो त छैन, किनभने सबैमा एउटा चराचुरुङ्गीदेखि लिएर हरेक चिजलाई रेस्पेक्ट गर्ने ठाउँ हो त्यो होइन, ह्युमन राइट्स भएको ठाउँ हो।
हजुर हजुर।
अनि त्यही हो, उहाँहरूलाई अलिकति पेपरको लागि अलिकति समय लाग्छ, पेपर बनाउँदाखेरि अलिकति भनौँ न अलिकति स्ट्रगल गर्नुपर्छ। तर पनि अहिले त अब पहिला पहिला जस्तो छैन, अहिले धेरै अब एग्रिकल्चरहरू पनि हाम्रै नेपाली दाजुभाइहरूले उहाँहरूद्वारा सञ्चालित हुनुहुन्छ होइन। त्यो कारणले अब त्यति साह्रै गाह्रो छैन, ठिकै छ, त्यही हो।
त्यति धेरै समस्या छैन नेपालीहरूलाई त्यहाँ?
त्यति धेरै खासै समस्या छैन, किन एम्बेसीको चाहिँ एकदमै जरुरत छ त्यहाँ। तर अब हिजो हाम्रो प्रधानमन्त्रीको प्रमुख सल्लाहकारज्यूले चाहिँ के भन्नुभयो भने अब कूटनीतिक अथवा केबाट चाहिँ हामीले प्रोसेस त सकिन्छ तर पोसिबल छैन जस्तो कुरा गर्नुभयो क्या।
ए ओके।
अब रिमिटेन्स यताउति त्यहाँबाट त्यति उठ्दैन, यस्तो यस्तो समथिङ के के कुराहरू गर्दै हुनुहुन्थ्यो कि। यो नै त हो नि पोलिटिक्समा एकदम होइन कन्जुसाइ देखेको। अब रिमिटेन्सको पछि मात्रै लागेर त हुन्न नि त होइन। अब रिमिटेन्स पनि त राम्रै होला, युरोप जस्तो ठाउँ, पोर्चुगल जस्तो ठाउँमा 40-50 हजार नेपालीको रिमिटेन्स त भित्रिरहेको छ नि डेफिनेटली होइन। मैले पनि पठाइरहेको हुन्छ कति होइन आफ्नो फ्यामिलीलाई भनेर होइन। त्यो कारणले अब त्यहाँ चाहिएको चाहिँ हो, तर हाम्रो अब हामीले भनेर केही हुन्न है, हुनेवाला छैन जस्तो कुरा गर्नुभयो उहाँले।
ओके, अब हामी अन्तिम अन्तिममा छौँ होइन, के भन्न चाहनुहुन्छ?
अब अन्तिममा चाहिँ म के भन्न चाहन्छु भने अब मेरो इन्टरभ्यू हेरेर कसैले पनि नेगेटिभ होइन त्यस्तो नसोच्नु होला होइन। अब मैले त्यो सानो कुरा चाहिँ के रिक्वेस्ट गर्न चाहेँ भने अब देशमा राप्रपा नेपाललाई साथ दिनुहोस्, किनभने हामी पनि लागि परेको छौँ जनताको लागि भनेर होइन। जनताकै लागि त हो, हामी पनि विदेशमा बसेर पनि होइन देशलाई माया गरेर यहाँसम्म आएर तपाईँहरू सामु बस्नु पाएँ अझ खुसी लाग्यो। अनि राप्रपा नेपाललाई माया गरिदिनुहोस्। राप्रपा नेपाल एउटा युवाहरूको सङ्गठन हो, हाम्रो पार्टी हो होइन, सबैको पार्टी हो।
त्यसमाथि हामी राप्रामा पनि दुईवटा खेमामा छौँ। हामी कमल थापापट्टिको होइन, हामी लाक्पा तामाङपट्टिको हो।
हुन्छ हस्, अब हजुरको यति व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले चाल्नुभएको पाइलाहरू सधैँ सफलताको शिखरमा पुगुन् होइन। जुन किसिमले तपाईँले समाजसेवा गरिराख्नु भएको छ यो आगामी दिनमा पनि यसरी नै अगाडि बढिराखोस् होइन, न कि दुई चार दिन गऱ्यो त्यो पछाडि हराउने त्यो खालके नहोस् होइन। अझ पार्टीगत रूपमा तपाईँहरू गर्दै हुनुहुन्छ भने अझ स्ट्रङली जहाँ जहाँ चाहिँ अशिक्षा छ, शिक्षालाई फोकस गर्दाखेरि पनि अशिक्षाले कारणले गर्दाखेरि धेरै चाहिँ मानिसहरू प्रभावित भइराखेको छन् विभिन्न ठाउँमा होइन। सो त्यस्तो ठाउँमा दुर्गम ठाउँमा चाहिँ तपाईँहरूको आँखा पुगोस् र पाइला पुगोस् भन्न चाहन्छु।
अन्तिम एउटा कुरा राखेँ मैले, शिक्षाकै कुरा गर्दाखेरि शिक्षा नै किन आवश्यकता रहेछ भन्ने कुरा मैले तपाईँलाई जानकारी गराएँ।
हजुर।
मेरो गडफादर हुनुहुन्छ, उहाँको नाम चाहिँ, उहाँलाई स्पेसली डोल्पाको बुद्ध भनेर चिन्नुहुन्छ।
ओके।
उहाँको नाम चाहिँ, उहाँलाई फिफ्थ डोल्पा बुद्ध भन्नुहुन्छ। उहाँ मेरो गुरु हो, म उहाँलाई अन्तरात्मादेखि नै गुरु मान्छु होइन। अनि उहाँबाट नै मैले धेरै कुराहरू सिकेँ, किनकि उहाँले शिक्षा नै सबैभन्दा एउटा स्ट्रङ पार्ट हो। शिक्षाले नै मान्छेलाई होइन चन्द्रमामा पुऱ्याउँछ, बिना शिक्षा चन्द्रमा जान सक्दैन। त्यही भएर उहाँको जुन स्लोगनहरू एकदम राम्रो लाग्यो मलाई। अनि उहाँले अझै पनि उहाँको तर्फबाट 200 250 जना बच्चाहरूलाई फ्रीमा पढाउनुहुन्छ उहाँले
ए ओके, आफूले पर्सनल्ली?
पर्सनली। अनि उहाँ चाहिँ वास्तवमै भगवान् जस्तो लाग्छ मलाई, किनकि उहाँको बोल्ने तरिका, उहाँको जब जस्तै सम्झाउने तरिकादेखि लिएर अनि उहाँको जुन थट हेर्नुहोस् कति राम्रो होइन। अब शिक्षाभन्दा अरू केही पनि शक्ति छैन भन्नुहुन्छ उहाँ। जस्तो एउटा भनौँ न, उहाँ त अब बुद्धको फिफ्थ अवतार भनेर उहाँलाई चाहिँ एउटा प्रमुख के ऊ भइसक्यो मान्छे होइन। तर उहाँले नि शिक्षा नै सबैभन्दा मेन हो भन्नुहुन्छ होइन। त्यो कारणले म उहाँलाई नै फोकस गर्छु बढीमा चाहिँ, उहाँबाट नै प्रेरित भएर म शिक्षालाई नै केही गर्नुपर्छ भनेर। अनि मैले चाहिँ त्यो सुरुवात चाहिँ मेरै गाउँबाट गरेँ, त्यसमा त कसैले नलिनु होला किन त्यही ठाउँमा पुगेँ होइन। तर नेक्स्ट टाइममा म डेफिनेटली गर्छु होइन।
तर अरू ठाउँमा पनि कोही हुनुहुन्छ भने चाहिँ तपाईँले गर्नुहुन्छ?
अब मेरो त त्यही नै हो, हामी भनेको अब कति नै बाँच्ने हो र होइन लाइफमा। अब यस्तो कोरोना भन्छन्, के के भन्छन्, बाँचिन्जेलमा केही गरौँ होइन, त्यही त हो नि धर्म, त्यही त हो नि शिक्षा होइन, हामीले त्यही त हो नि ज्ञान होइन। अब त्यस्तै नै हो, मैले गर्नु जानेको सकेको चाहिँ मैले गरिरहन्छु, तपाईँहरूसँग पनि सहकारी बस्छु पक्कै पनि होइन।
Okay, sure sure.
अनि 100% तपाईँहरूसँग किप इन टचमा बसौँला, किन तपाईँहरूको भिडियो म धेरै फलो गर्छु।
हजुर।
तपाईँ रेलमा लेडिज सिङ्गम हो होइन, म तपाईँलाई यही नै उपनाम दिन चाहन्छु।
ओके। हस् हस्, thank you so much दाइ, thank you so much.
Welcome, thank you.
हस्।